दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। यतिखेर चितवनमा हुन गइरहेको उपनिर्वाचनमा रबी लामिछाने विजय भएका छन् भने उनका समर्थकहरूले बाहिरपट्टि बसेर अत्यन्त हर्ष उल्लास मनाइरहेका छन्। रवि दाई हाई हाई, भ्रष्टाचारी बाई बाई भन्दै नारा जुलुस लगाइरहेका छन्। यो दृश्य नेपाली राजनीतिमा विरलै मात्रामा देखिने यो दृश्य हो। यो दृश्यले साँच्चीकै नेपाली राजनीतिक दलहरूमा ठुलो चेतनाको विकास पक्कै पनि गर्छ जस्तो लाग्छ। मुठीभरका ठुला राजनीतिक दलहरूलाई यो भिड, यो जनमानस, यो समर्थन, यो साथले पक्कै पनि गतिलो गरी झापड दिएको छ। देशका राजनीतिक दलहरू सुध्रिने वा सकिने भन्ने दुईटा विकल्पको बाटोहरू छन्। दृश्यमा देखिराख्नु भएको छ अत्यन्तै रबी लामिछानेका समर्थक, रबी लामिछानेका शुभचिन्तकको यो भिड हो दर्शकवृन्द। र पक्कै पनि यो भिड मात्रै सीमित नभइकन हर्ष उल्लास मनाइरहेको, विजय जुलुसको लागि तयारी भइरहेको, विजय जुलुसको लागि तयारी गरिरहेको यो भिड हो दर्शकवृन्द। चितवनको गर्मीलाई पनि प्रवाह नगरिकन, आफ्नो ज्यानको पनि प्रवाह नगरिकन पसिनै पसिना भएर हर्ष उल्लास मनाइरहेको यो दृश्य छ। साँच्चीकै जनता विकास प्रेमी छन्, परिवर्तन चाहन्छन् र परिवर्तनका सम्भाग पार्टीहरूलाई उनीहरूले मन मुटुदेखि स्वस्फूर्त रूपमा समर्थन गरेको यो दृश्य देखिन्छ। दर्शकवृन्द हेर्नुहोस् यो सर्वसाधारणसँग गरेको यो कुराकानी।
मैले पञ्चायत जाने, बहुदल जाने, आएर जाने, फेरि जाने, यो तपाईँको जाने, यो गणतन्त्र भन् जाने। यिनले के अरे? कतिका चाहिँ आइमा मारे, कतिलाई चाहिँ रानी फणी बनाए यिनले। यिनलाई फन्ने हुँदैन, यिनलाई यिनीहरू आउने हो। यिनलाई अब 84 सालमा यिनलाई 84 सालमा यिनलाई 84 अरू लखेट्ने हो यिनलाई। अब यिनलाई हो, यिनलाई राख्ने हुन्न अब यिनलाई। यिनले के विकास गरेका छन् यिनले? जनता अहिले दुनियाँका चरा खानिया गरेर रोएर ल्याएको पैसा निमित्त त्यसमा सम खाएर बसेका छन्। कोहीको लास आएको छ, कोहीको के आएको छ, खै यिनले गरेको? काम गर्छौँ भने झुक्काउने जनतालाई, खै जनता झुक्काएको? जम्मै चोर हो नि यिनलाई, यी चोरलाई अब जनताले थन्काउँछ, अब हराउँदैन अब यहाँ।
हिजोसम्म त हामी यही चोरहरू, तपाईँले भने तपाईँको भाषामा यही चोरहरूलाई विश्वास गर्नुभएको थियो नि।
अब मानिन्न हामीले, जनता छोड्दैन अब हामीले यिनलाई हामीले जे गर्नु पनि जनतालाई अर्थ भयो हामीले। यिलाकालाई छोड्न हुन्न यिनलाई, किन भन्दा हाम्रा छोरा नातिहरू बाहिर गएर भाँडा माझेर ल्याएको पैसा रिमिटेन्सले खाएका छन् यिनले। यिनले चाहिँ भलामी भएर यिनले जनताको काम नै नमान्ने, आफूले चाहिँ काम बजार मसले खाने, जनताको काम नै नमान्ने, कानुन भनेको सबैलाई हुनुपर्छ, हुनुपर्छ, खै छोड्छ यिनलाई भनिदिएको यस्तै हो।
कस्तो लागिरहेछ रबी लामिछानेको जित सुनिश्चित भइसक्यो, घोषणा हुन मात्रै बाँकी छ, कस्तो लागिरहेछ तपाईँलाई?
जनताको एकदम राम्रो लाग्छ, जनताको लिए काम गर्छ उनले। अब जनताको लिए काम गर्नु परेन, हामीले जनताकाबाट जिताउनु जिताएको छौँ हामीले, छोड्ने हुँदैन यिनलाई भनिदिएको। कति चाहिँ गरेका छन् यिनले, यिनले केही काम गरेकै छैनन्। नि पहिलेकालाई सबैलाई बढाउने हो, अब राख्ने होइन, अब नयाँ युवकलाई ल्याउने हो।
पहिलो निर्वाचनभन्दा अझै भारी मतले विजय गर्नुभयो नि त यो बेला त।
अझ भारी मतले हुन्छ। अब 14 अञ्चल स्वतन्त्र जिल्ला आउँछ नि अब, स्वतन्त्रलाई ल्याउने हो, यिनलाई राख्ने होइन हो, यिनलाई बढाएर पठाउने हो यहाँ। यिनको अब 84 सालमा 84 अरू लखेट्ने यिनलाई, यहाँ राख्ने होइन यिनलाई। अब
84 सालमा संसारै घन्टीमय हुन्छ है।
84 अरू लखेट्ने हो त, 84 अरू तिनलाई नर्कतिर पठाउने, नर्कलोकमा पठाउने हो तिनलाई, नर्कलोकमा पठाउने हो तिनलाई। यी ढाका हुन् यिनलाई छोड्ने होइन।
रविलाई हामीले बिरुवालाई
बुवा हजुर पूजा गर्न आउनु भएको कि के गर्न आउनु भयो यहाँ?
म पूजा पनि म जनताको पूजा गर्न आएको।
कति वर्ष हुनुभयो?
म 80 वर्षको भएँ।
ओहो, 80 वर्षको उमेरमा पनि यत्रोको जोस, यत्रोको जाँगर लिएर आउनुभयो नि त तपाईँ त।
अब यो जनताले दुःख पाएको देख्दाखेरि म आएको हजुर। मेरा पछि धेरै जनताहरू आउने, बुढापाकाहरू पनि आउनेवाला छन्।
भन्ने कुरै हुन्न यहाँ,
कहाँदेखि आउनुभयो नि?
म यहाँ 10 नम्बर ढुङ्गाना चोक हो मेरो घर।
अनि कस्तो लागिरहेछ? रबी लामिछानेको त जित भइसक्यो, अब घोषणा हुन मात्रै बाँकी छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ, खुसी।
एकदम खुसी लागेको छ, हामीलाई भोक पनि लाग्दैन। अब एकदमसित हामीलाई यहाँ जिताएर उहाँलाई विजय जुलुस बनाएर सिंहदरबार पठाउने हाम्रो लक्ष्य छ। सिंहदरबारमा गएर ती भ्रष्टाचारीहरूको खाता खोलेर तिनलाई घोक्रे मुन्टी लाएर सडकमा निकाल्नलाई रवि जाँदैछन्।
भ्रष्टाचारलाई अन्त्य गर्नको निमित्त, सुशासनलाई कायम गर्नको निमित्त र सम्पूर्ण जात जाति धर्म हरेकलाई रेस्पेक्ट गर्दै देशमा चाहिँ जसरी पृथ्वीनारायण शाहले एउटै माला बनाउनु भएको थियो, त्यस्तै माला बनाउनको निमित्त अब चितवनमा मात्र नभई नेपालमा पनि रविको विकल्प छैन र रविलाई हराउनको लागि धेरै षड्यन्त्र भइरहेको थियो। 12 भाइ लागेका थिए, तर 12 भाइको केही गर्न सकेन, किनकि जनता नै जनार्दन हुन्। जनताले जुन अभिमत दिनुभएको छ त्यो अभिमतलाई स्वीकार गर्दै यदि ठुला दलाल ठुला भन्ने दलहरू यदि सचेनन् भने फेरि सम्झनुहोस् कि उनीहरूलाई शिलामा खोज्न पर्ने हुन्छ।
नमस्ते नमस्ते मिडिया बाबु, मेरो सरस्वती पाण्डे हो है।
नमस्कार, तपाईँको नाम भनिदिनु त। नाम तपाईँको
म चाहिँ क्षेत्र नम्बर 3 को हो। अब स्वतन्त्रलाई भोट त मैले दिएको हो एउटा है, म ढाड्दिनँ। म कुनै पार्टीमा नि आबद्ध त्यति छैन है। म अब आबद्ध हुनेछु घन्टीमा, रविको समर्थक हुनेछु। जिता बराल मेरो एकदम साथी, मेरो नजिकको मान्छे होइन त भन्दा नि।
के भन्नुहुन्छ अब? रवि लामिछानेले अहिले जित्नुभयो, के भन्नुहुन्छ उहाँलाई?
हजुर, म एकदम खुसी उत्साहित छु। अब यो देशको नेतृत्व उहाँले लिनुपर्छ, यो देश चलाउनु पर्छ है। हाम्रो इच्छा चाहिँ प्रधानमन्त्री हेर्न चाहेको छ यो देशले।
कि रविले किन नेतृत्व गर्नुपर्ने?
मैले मात्रै नहेर हजुर, यो देश चलाउनको लागि हामीलाई स्वास्थ्य र शिक्षा फेरि चाहिन्छ।
रवि चाहिँ हामी जस्ता गरिब
उहाँले यही भन्नुभएको छ, तोसीमा कार्की डाक्टरले त्यही भन्नुभएको छ, हामीलाई त्यही चाहिन्छ। विदेशमा जानु, विदेशको चेली
भ्रष्टाचारीको अन्त गर्नलाई पनि रविको एकदम खाँचो छ हाम्रो देशमा होइन।
रविको
जब हामीले
व्यक्तिगतले पनि हुन्छ।
रवि जस्तो देश
रविले के गर्छ भन्ने सोचेर नै रविलाई माथिको पदबाट पनि तल झारियो होइन।
हामीलाई व्यक्तिगत रूपमा केही गर्नु पर्ने छैन उहाँले, होइन, देशको लागि चाहिँ गर्नु पर्यो के।
फेरि हामीले चाहिँ फेरि यहाँबाट फेरि माथि नै पुर्याएका छौँ होइन।
देशको लागि गर्नुहुन्छ भन्ने आश छ के, गर्नु नै पर्यो के होइन।
हामीलाई धेरै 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 आश छ हामीलाई रविप्रति।
जितिसकेपछि भ्रष्टाचारी अन्त हुन्छ भन्ने छ।
भ्रष्टाचारी
भ्रष्टाचारी अन्त नै भइहाल्छ भन्ने होइन, अब गर्नुपर्छ, सिस्टममा जाने हो होइन, त्यो चर्चामा पुग्ने हो।
है, भ्रष्टाचारीको अन्त्य होला भनेरै रविलाई जिताएको हो के है।
रविले काम जनताको लिए काम गर्नै पर्छ।
एकैचोटि गर्न त मान्छेहरूले के भने 2 महिनामा रविले के गर्ने, तिनीहरूले भत्काको कुर्ची पनि समात्ने टाइम दिएनन्
3 महिना के हुन्छ काम?
हो, 3
तिनीहरूले भने कसरी रविले गर्न
1 महिना
महिना त
सक्छ?
उनीहरूले
हामीले
अब दिनुहोस्, अब जनता रविको साथमा छ।
वर्षौँ वर्षदेखि 20-20 वर्ष चलाएर केही गर्न नसक्ने,
अब गर्ने हामी जस्तो सर्वसाधारणको
है
अनि उहाँले चाहिँ एक दुई महिनामा गर्न सक्नुहुन्न नि त।
लागि चाहिँ रवि एउटा मसिया हो, भगवान होइन मसिया हो भन्न चाहन्छौँ हामी चाहिँ होइन।
रविलाई दुःख दियो भने सबैले ढुङ्गा मुढा हाल्ने, डाँकालाई छोड्ने होइन।
रवि हामी एउटा रवि होइन, यहाँ 3 करोड जनतामा हामी हाम्रा दाजुभाइ दिदीबहिनी कति विदेश गएका छन्, तर कुनै एउटा पार्टीको मान्छेले के भन्नुभयो भने हाम्रो पार्टीले चाहिँ पहिला विदेश लान सहयोग गर्ने भनेको हाम्रो पार्टी हो भन्नुभयो।
सयौँ रवि
मलाई अचम्म लाग्यो। तर रविले के भन्नुभएको छ, विदेशमा भएका होइन दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नेपाल ल्याएर म रोजगारीको सिर्जना गर्छु भन्दा मेरो आत्मा यति खुसी यति होइन। हामी त त्यही चाहन्छौँ नि, बरु नङ्ग्रा खियाउन परे पनि हामी पसिना बगाउन परे पनि आफ्नै मातृभूमिमा गर्न चाहन्छौँ। त्यो नै हामी रविबाट पाउँछौँ कि भन्ने हामी धेरै आशमा छौँ।
आशो हो।
त्यही हो हाम्रो चाहिँ सोच।
रवि दाई, रवि दाई, यो जित कसको? रविको।
के भन्न चाहनुहुन्छ अहिले जुन पहिलाको भन्दा पनि बढी मत ल्याएर जिताउनु?
रवि दाई, अब एकदम खुसी उत्साहित छौँ यो जनता है।
हजुर,
म भन्दा नि जनता सबै, हामी सबै एकदम उत्साहित छौँ। रविले अब यो देशको नेतृत्व सम्हाल्नुहुन्छ भन्ने हामीलाई धेरै आशा छ। अब भ्रष्टाचारी बाई बाई, रवि दाई हाई हाई हुनुपर्छ है।
हजुर, अहिले के भन्न चाहनुहुन्छ?
कता कता सुनेको छौँ होइन, अब चाहिँ फेरि पनि जे भयो यसलाई कसरी फसाउने भन्ने यस्तो चाहिँ नसोद्धा हुन्छ।
है अब देशमा रोजगारी होस् है, विदेश जान्छन्, जहाँ जति लड्न भने लड्छन्।
अब चितवनका जनता जहाँ जान परे पनि जान्छ, सारा नेपाली जनता जान्छन् होइन। उहाँलाई चाहिँ अब उहाँको लागि हामी लड्छौँ, उहाँ देश बनाउनको लागि भनेर यति आउनु भएको छ होइन।
आउनुभएको छ।